तपाईहरूको बीचमा हामी यो प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा प्रत्यक्ष तर्फको एउटा युवा उम्मेदवारको तर्फबाट तपाईहरूको बीचमा हामी आएका छौँ। अघि सञ्चालकले भनेकै जस्तो अब मेरो नाम प्रकाश शाही, मेरो घर यहीँ राप्ती वार्ड नम्बर 3 65 नम्बर नयाँ बस्तीमा मेरो घर पर्छ। मैले स्कुल लेभलदेखि 10 कक्षासम्म यहीँको मतलब माध्यमिक विद्यालय मौरीघाटमा पढेँ। क्याम्पस मेरो इन्टरदेखि ब्याचलरसम्म भरतपुरको महेन्द्र बहुमुखी क्याम्पसमा मैले गरेँ। अहिले त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्रमा एमफिल पिएचडीको स्कलरको रूपमा म छु। यो मेरो नर्मली सामान्य परिचय भयो। यो बाहेक पछिल्लो एक दशक अगाडिदेखि भ्रष्टाचार र सुशासनको पक्षमा निरन्तर सडकबाट आवाज उठाइरहेको एउटा राजनीतिक अभियन्ता हुँ म।
ए ब्रदर, तिनीहरूलाई चुप लगाउनु।
आधारभूत वर्गको मुद्दाहरू, विशेष त देउखुरी क्षेत्रमा जमिनको मुद्दा चाहिँ असाध्यै जेन्युन मुद्दा छ। यहाँका चाहिँ थारू, अल्पसङ्ख्यक समुदाय, मधेसी, जनजाति र केही बाढी पीडितहरूले पछिल्लो 4-5 दशकदेखि, 5 दशकदेखि यो जमिनको सङ्घर्ष गर्दै आइराख्नु भएको छ। त्यो अभियानमा पनि कतै न कतै हामीले उहाँहरूको पक्षमा सशक्तिकरण गर्ने, उहाँहरूको आवाजलाई केन्द्रसँग जोड्ने काम निरन्तर हामीले आफ्नो चाहिँ राजनीतिको स्टार्टिङ अवधिदेखि नै गर्दै आइरहेको एउटा अभियन्ता हुँ। त्यो बाहेक सामाजिक न्यायको पक्षमा भन्नुपर्दा यहाँ भएका चाहे भालुबाङमा भएको बालिकाको बलात्कारको केस होस् होइन, त्यसलाई बाहिर ल्याउने र दोषीलाई चाहिँ गिरफ्तार गराउने सम्मको भूमिका होस्, या तपाईँको चाहिँ विद्युतले यहाँ करेन्ट लाएर एउटै परिवारका 3-4 जना बित्दै गर्दा तपाईँको चाहिँ करिब करिब उहाँहरूले न्याय नपाउने जस्तो अवस्थामा सडक आन्दोलनबाट उहाँहरूलाई न्याय दिलाएर अहिले उहाँको परिवारले रोजगार पनि पाइरहेको विषय होस्, या भनौँ अन्य सवालहरू होइन, महिला हिंसा, तपाईँको चाहिँ भ्रष्टाचार, ब्याङ्किङ कसुरले मान्छेलाई आजित बनाएका विषयहरू, तमाम विषयवस्तुहरू म चाहिँ अखिल समाजवादीको इकाइदेखि केन्द्रीय अध्यक्षसम्म हुँदा करिब यो 18 वर्षको अवधिमा मैले यिनै विभिन्न जनताको न्यायको मुद्दा, समानताको मुद्दा, अधिकारको मुद्दा, समाजमा भएकाहरू घटनाहरू, यी विषयहरूमा मेरो जीवनको महत्त्वपूर्ण समय मैले त्यहाँ बिताएको छु। र पछिल्लो चरणमै तपाईँले हेर्नुहुन्छ भने यो पूर्व मेचीदेखि महाकालीसम्म एसियन हाइवेको रूपमा बनिरहेको महेन्द्र हाइवे हामी देउखुरीवासीको बिचमा छ, अथवा यो क्षेत्र नम्बर 1 को बिच भागलाई यसले छोएर जान्छ। यो प्रदेश राजधानी हुँदै गर्दाखेरि यो प्रदेश राजधानीलाई एउटा आधुनिक र विकसित सहर बनाउनुपर्छ भन्ने म मान्यता राख्छु। पछिल्लो यसमा यहाँका राजनीतिक दल, जनप्रतिनिधिहरूले या भनौँ सङ्घ प्रदेशमा भएका सांसदहरूले आफ्ना विषयवस्तुहरू सही समयमा सही ढङ्गले नउठाउँदै गर्दा यो एउटा तपाईँको चाहिँ पाइलट प्रोजेक्टको रूपमा एमसिए नेपालले 12 मिटरको बाटो होइन, बिना तपाईँको चाहिँ डिभाइडर सहितको 2 लेनको बाटो विस्तार गर्न खोजिरहेको छ। त्यो चाहिँ सरासर देउखुरीवासी या भनौँ लुम्बिनी प्रदेशवासीमाथिको एउटा ठुलो राजनीतिक अपराध हो, अथवा विकासको नाममा अपराधीकरण गरिएको छ या भनौँ विकासको नाममा यो ठाउँलाई विद्रुपीकरण गर्ने कुरा हो भन्ने मुद्दालाई मैले निरन्तर उठाइरहेको छु र यो मुद्दाको चाहिँ अहिले पनि म एडभोकेसी गर्छु। यो भन्नाले यो बाटो चाहिँ 4 लेन हुनुपर्छ, 6 लेनको हुनुपर्छ र एसियन मापदण्डको हुनुपर्छ भन्ने मान्यतासहित अहिले पनि म चाहिँ निरन्तर यो आन्दोलनको संयोजकको रूपमा छु। यी सबै परिचय मेरो छ। त्यो सहित सामाजिक न्यायको पक्षमा, अप्ठ्यारोमा परेका वर्ग समुदायको अधिकारको पक्षमा म बोलिरहेको अवस्था छ। अहिले पछिल्लो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसको नेतृत्व कमरेड महासचिव विप्लवले गरिराख्नु भएको छ, उहाँको पार्टीबाट होइन, उहाँको पार्टीको केन्द्रीय सदस्यको रूपमा म छु र त्यो पार्टीबाट उम्मेदवारी पाइसके पछाडि होइन, एउटा श्रमशील नेता, श्रमशील कार्यकर्ता, आत्मनिर्भर देश, आत्मनिर्भर जनता बनाउन पर्छ भन्ने जो नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको माओवादीको जो अभियान छ, त्यो अभियानको एउटा अभियन्ता हुनुको नाताले स्वाभाविक ढङ्गले यो क्षेत्रमा मेरो उम्मेदवारी परिसके पछाडि यो क्षेत्रका विशेष त युवा पुस्ताको परिवर्तन चाहने पुस्ता, प्रगतिशील एजेन्डामा सहकार्य गर्न चाहने पुस्ताहरू असाध्यै उत्साहित भएको मैले पाइरहेको छु। यो सन्दर्भमा म अहिले विभिन्न गाउँ टोल छिमेकहरूमा जाने, त्यहाँका चाहिँ विषयवस्तुहरूको उठान गर्ने र तपाईँको चाहिँ त्यसलाई चाहिँ हामीले अब हामीले बनाउँदै गरेको प्रतिबद्धता पत्रमा राख्ने गरी हामीले काम गरिरहेका छौँ। त्यसो गर्दै गर्दाखेरि यहाँ धेरै विषयवस्तुहरू सुझावको रूपमा उहाँहरूले हामीलाई दिनुभएको छ। त्यो सरस्वती मैले तपाईँहरूलाई पढेर सुनाउँछु र त्यो हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि समेट्नेछौँ। त्यस पछाडि तपाईँहरूको केही जिज्ञासा छ भने त्यो जिज्ञासामा हामीले छलफल गरेर हाम्रो यो पत्रकार सम्मेलनलाई चाहिँ अन्त्य गर्नेछौँ होइन। एक नम्बरमा यो राजधानीको मुटु क्षेत्रमा रहेको बाटोलाई 4 लेन 6 लेन बनाउनुपर्छ भन्ने यो क्षेत्र राप्ती गाउँपालिका, तपाईँको चाहिँ गढवा गाउँपालिका, लमही नगरपालिका क्षेत्रका बासिन्दाहरूको अत्यधिक माग छ। यो विषयलाई हामीले त्यहाँ हाम्रो प्रतिबद्धता पत्रमा समेट्नेछौँ। देउखुरी क्षेत्रमा भूमिहीन सुकुम्बासी, तपाईँको चाहिँ जमिनसँग गुठी मोहीको समस्या भएको हुनाले यो विषयमा पनि उहाँले सुझावहरू केन्द्रित गरिराख्नु भएको छ। यो विषयलाई पनि हामीले हाम्रो प्रतिबद्धता पत्रमा समेट्न खोजिरहेका छौँ। त्यो सहित नेपालको असाध्यै ऐतिहासिक र पुरानो नाका कोइलाबास नाका पनि देउखुरी क्षेत्रभित्रै छ। कोइलाबास नाकालाई पछिल्लो चरणमा केही राजनीतिक पार्टीका मान्छेहरूले एउटा स्टन्ट गर्ने ठाउँ जस्तो बनाएका छन् होइन। त्यो विषय यहाँबाट कुनै सांसदले तपाईँको चाहिँ सहसचिवलाई अथवा उपसचिवलाई फोन गरेर खुलाइदिनुहोस् भनेर खुल्ने विषय होइन। यो विषय दुईटा देश बिचमा तपाईँको चाहिँ कूटनीतिक सम्बन्धद्वारा हल गरिने विषय हो। पारवानको विषय धेरै महत्त्वपूर्ण विषय छ। अहिले त्यो पारवानको विषय हल नहुँदाखेरि त्यहाँका मतलब यो क्षेत्रका जनता, सिङ्गो राप्ती क्षेत्रका जनताले असाध्यै दुःख झेल्न परिरहेको छ। तपाईँको चाहिँ रुपडिया पुग्न पर्ने, यता कृष्णनगर पुग्न पर्ने जो सङ्कट यहाँको जनताले झेलिराख्नु भएको छ, यसलाई हल गर्ने एउटा ठुलो तपाईँको चाहिँ ठाउँको रूपमा कोइलाबासको नाकालाई हामीले लिएका छौँ र हाम्रो उम्मेदवारी अथवा हाम्रो तपाईँको चाहिँ प्रतिनिधि सभामा उपस्थित रहँदै गर्दा यो विषय पनि जेन्युनली कूटनीतिक सम्बन्ध सहित यसलाई हल गर्ने र यो नाकालाई ठुलो भन्सारको रूपमा, अहिले छोटी नाकाको रूपमा 25,000सम्म मात्रै खुलेको छ, यसलाई ठुलो भन्सारको रूपमा विकास गर्नका लागि यो एजेन्डालाई मैले उठाउने त्यहाँ सोचिरहेको छु। त्यो विषयमा पनि सल्लाह सुझावहरू भइरहेको छ। पछिल्लो नाका क्षेत्रमै तपाईँले हेर्नुहुन्छ भने दक्षिणतिरको बेल्टमा विद्यालयहरू असाध्यै कम छन्। भएका विद्यालयहरूको पनि स्तर उन्नतिहरू हुन सकिरहेको छैन। त्यसलाई चाहिँ सडक सञ्जालले व्यवस्थित ढङ्गले छोएको छैन। बाटो पुलहरू व्यवस्थित नहुँदा महिला, गर्भवती मान्छेहरू आफ्ना उत्पादन भएका विषयवस्तु मतलब वस्तुहरूलाई बजारसम्म ल्याउनमा नाकावासीहरूको ठुलो गुनासो रहेको मैले देखिरहेको छु। त्यो विषय मेरो प्राथमिकताको विषय बन्नेछ र त्यो सँगै सञ्चार, अहिले पनि सञ्चारमाबाट त्यहाँका मान्छेहरू वञ्चित भइराख्नु भएको छ। मैले केही गाउँहरूमा म पुग्दै गर्दाखेरि त्यहाँका केही बस्तीहरूमा अहिले पनि बिजुली पुगिरहेको छैन होइन। करिब करिब 3 दशक अगाडिदेखि नै देउखुरीका मान्छेले बिजुली उपयोग गरेका छन्। आज पनि नाका क्षेत्रका केही गाउँहरू बिजुलीले छोइएको छैन भन्ने सुन्दाखेरि मलाई असाध्यै यो विषयले मर्माहत बनायो। मैले यो विषय पनि मेरो तपाईँको चाहिँ प्रतिबद्धता पत्रमा समेट्ने सोचिरहेको छु। अब यो कृषि र पशुपन्छी व्यवसाय पनि देउखुरीमा असाध्यै पुरानो र तपाईँको चाहिँ रैथाने व्यवसाय हो। यहाँका रैथाने सिपहरू तपाईँको चाहिँ स्रोतहरूलाई पनि व्यवसायीकरण गर्ने, बजारीकरण गर्ने र त्यसलाई तपाईँको चाहिँ आम मान्छेसम्म पुर्याउने विषयमा मेरो प्रतिबद्धतामा त्यो विषयवस्तु पनि मैले समेट्ने सोचिरहेको छु। र रैथाने सिपहरूलाई चाहिँ स्थानीय अर्थतन्त्रको त्यो मेरुदण्ड हुनसक्छ। यसलाई त्यो चाहिँ कृषि पर्यटन, रैथाने सिपसँग जोडिएको पर्यटनसँग जोड्ने यहाँका धेरै ऐतिहासिक पुराना गाउँहरू छन्। ती गाउँहरूमा अहिले पनि हामीले हेर्छौँ कुवाहरू थिए पुराना होइन, ठुला ठुला तपाईँको चाहिँ मरुवाहरू थिए, ठुला ठुला ऐतिहासिक धरोहरहरू थिए। ती धरोहरहरू पछिल्लो आधुनिकीकरणको नाममा असाध्यै नासिएर गइरहेको हामीले देखिरहेका छौँ र त्यसलाई पनि त्यसको आफ्नो मौलिकता बचाएर त्यसलाई आधुनिक सहरसँग चाहिँ जोड्ने एउटा सांस्कृतिक सहर, तपाईँको चाहिँ मौलिकता बोकेको सहर यो प्रदेश राजधानीलाई बनाउने सन्दर्भमा मेरा विषयवस्तुहरू मैले राख्नेछु। त्यो विषयलाई मैले जोड्न खोजिरहेको छु। त्यो बाहेक यहाँ चाहिँ आदिवासी समुदाय थारू, गुरुङ, मगर, तपाईँको चाहिँ मधेसी, मुस्लिम लगायत पिछडा वर्गका केही मान्छेहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। उहाँहरूको अधिकारका लागि होइन विधेयकहरू बनाएर छलफल गर्ने कुरामा पनि मेरो उम्मेदवारी छ र उहाँहरूको रैथाने परम्पराहरूलाई चाहिँ जोडेर होइन त्यो उहाँहरूको मतलब संस्कार संस्कृति, पुरानो जो जनताको संस्कार संस्कृति छ त्यसलाई संरक्षण गर्ने कुरामा मैले विशेष पहल गर्नेछु। यो विषयलाई पनि एउटा प्रतिबद्धताको रूपमा राखेको छु। पछिल्लो युवा बेरोजगारीको कुरा ठुलो रूपमा विकराल रूपमा आइरहेको छ। यो देशैभरि समस्या छ र देउखुरी क्षेत्रमा पनि त्यो समस्या छ। धेरै युवाहरूसँग भेट्दै गर्दा रोजगार सम्बन्धी तपाईँको के हुन्छ दाइ भनेर उहाँले भनिराख्नु भएको छ। अब एउटा व्यक्ति एउटा ऐन कानुन बनाउन जाने ठाउँको व्यक्तिले आफैमा रोजगार कतिजनालाई दिन सक्छ, त्यो एउटा पाटो छ। सक्ने ठाउँमा हुने ठाउँमा हामीले कोसिस गर्ने एउटा कुरा छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि 18 वर्ष पुगिसकेको युवालाई स्कुल लेभलबाटै हामीले सिपसहितको युवा बनाउन सक्यौँ भने त्यसलाई आफ्नो खुट्टामा उभिने बनाउने जो कुरा छ त्यो मिसनमा मेरो प्रतिबद्धता छ। स्कुल लेभलबाटै उसलाई सामान्य सानो भए पनि सिपहरू दिने हैन, उसको पढाइ पठन पाठन माथि जाँदै गर्दाखेरि उसलाई थप तपाईँको चाहिँ सिपयुक्त र समृद्ध बनाउनको लागि मेरो भूमिका रहनेछ। मान्छेलाई आत्मनिर्भर बनाउने, स्वरोजगार बनाउने, उसका रैथाने सिप संस्कार संस्कृतिहरूलाई चाहिँ बचाउने कुरामा उसले काम गरोस्, त्यो युवाले काम गरोस्, म त्यो चाहन्छु। र त्यो विषयमा पनि मेरो प्रतिबद्धता छ र म त्यो विषयमा सहकार्य गर्ने गरी यहाँको चाहिँ युवा नयाँ पुस्ताका युवाहरूसँग सहकार्य गर्न चाहन्छु। त्यो मुद्दाहरूसँग जोडेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई समन्वय गर्ने भूमिका या भनौँ पुलको काममा मेरो प्रतिबद्धता छ, मैले त्यहाँ दिने खोजिरहेको छु। त्यो सँगै पछिल्लो अब युवाहरूमा अलिकति मतलब प्राविधिक IT क्षेत्र होइन, तपाईँको चाहिँ एआई प्रविधिबाट होइन घरमै बसेर पनि तपाईँको चाहिँ आफ्नो कामहरू गर्ने होइन, आफ्ना व्यवसायहरू अगाडि बढाउने जो एकदम बलियो ढङ्गले जबर ढङ्गले त्यो स्किलहरू आइरहेको छ। त्यो अवस्थामा होइन प्रविधि मैत्री वातावरण बनाउनको लागि स्थानीय सरकारहरूसँग, सङ्घ प्रदेश सरकारसँग हामीले समन्वयात्मक भूमिका खेल्नेछौँ र प्रविधि मैत्री वातावरण बनाउने विषयमा, विधेयक निर्माण गर्ने विषयमा मेरो जबरजस्त उपस्थिति मतलब सङ्घीय संसदमा हुनेछ। पछिल्लो यो डिजिटल प्रविधि बढ्दै जाँदाखेरि अहिले हाम्रा सानसाना बच्चाहरू पनि डिजिटल दुर्व्यसनी हुने खतरा छ हैन। कुनै पनि अभिभावकलाई त्यो विषयमा उसले चाहेर पनि उसलाई भुलाउन मतलब त्यहाँबाट बाहिर निकाल्न सकिरहेको छैन। यो अवस्थामा अब यो त कस्तो भयो भने हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरू, बालबच्चाहरू कोही लागु औषध दुर्व्यसनीमा फसेर सकिने, कोही डिजिटल दुर्व्यसनीमा फसेर सकिने अवस्था देखिया छ। त्यो हुँदाखेरि स्कुल लेभलबाटै उनीहरूलाई डिजिटल दुर्व्यसनीबाट पनि कसरी मुक्त गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ, त्यहाँ काम गर्ने, त्यहाँ चाहिँ ऐन कानुन बनाएर कसरी त्यसलाई रेगुलेट गर्न सकिन्छ। विश्वका धेरै देशले पछिल्लो 18 वर्षदेखि मुनिका बालबालिकाहरूलाई मोबाइलहरू, सामाजिक सञ्जालहरू चलाउने विषयमा नियमन गर्ने कानुन बनाएर रेगुलेट गर्न खोजिरहेका छन्। त्यस्तै गरी नेपालमा पनि यो अत्यावश्यक भइसकेको छ। त्यो विषयमा डिजिटल दुर्व्यसनीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, बच्चाहरूलाई कसरी होइन यो चाहिँ डिजिटल स्क्यामहरूबाट बचाउन सकिन्छ, यसमा मेरो तपाईँको चाहिँ ऐन कानुन मार्फत नियमन गर्ने बचाउनको लागि भूमिका हुनेछ। के गर्न सकिन्छ भन्ने विषयमा पनि यो क्विक रेस्पोन्स टिम हाम्रो हुनेछ र त्यो टिमले होइन खराबी अथवा चाहिँ बदमासीहरूका चाहिँ विरुद्ध बस्ने अथवा बाहिर अप्ठ्यारोमा परेका मान्छेहरूलाई पनि त्यहाँबाट उद्धार गर्ने काममा त्यो युनिटले काम गर्नेछ। त्यो सहित पछिल्लो देउखुरी क्षेत्रमा बाटो साँघुरो भएका कारणले दुर्घटनाहरू अत्याधिक भइरहेका छन्। यो विषयलाई समेटेर देउखुरीमा एउटा सुविधा सम्पन्न ट्रामा हस्पिटल, आधुनिक हस्पिटल चाहिन्छ जस्तो हामीलाई लाग्छ। राजनीतिक पहुँचकै कारणले कतिपय घोराई केन्द्रित भइरहेको छ, कतिपय तुलसीपुर केन्द्रित भइरहेको छ, कतिपय प्रदेश हस्पिटल भनिएको छ तर बुटोलमा केन्द्रित भइरहेको छ। देउखुरी क्षेत्र त्यो सुविधाबाट वञ्चित भइरहेको छ। त्यसो हुँदाखेरि देउखुरी क्षेत्रलाई केन्द्र बनाएर जो प्रदेश राजधानी बनाइएको छ यहाँ चाहिँ एउटा आधुनिक र सुविधा सम्पन्न मलाई लाग्छ त्यो हस्पिटल चाहिन्छ। त्यो हस्पिटलको लागि पनि मेरो कतै न कतै राष्ट्रिय योजना आयोग होइन सरकारसँग दबाबमूलक भूमिका हुन्छ र यहाँ एउटा अहिले भइरहेको चलाइरहेको हस्पिटललाई स्तर उन्नति गरेर एउटा विकसित हस्पिटल बनाउनको लागि भूमिका हुनेछ। यो तपाईँको दुर्घटना भएर सामान्य ब्लिडिङ भएकै कारणले हाम्रा धेरै होनहार युवाहरूलाई हामीले गुमाइरहेका छौँ। दुर्घटनाहरू पर्दाखेरि चाहिँ चाँडो उपचार नपाएर मृत्यु हुने अवस्था बनिरहेको छ। योबाट बच्नको लागि पनि त्यो हस्पिटल अनिवार्य छ र यो मेरो विशेष प्राथमिकताको मुद्दाको रूपमा मैले यसलाई लिएको छु। अब त्यो छ, त्यो लगायत पछिल्लो देउखुरी अब अहिले म यहाँ भित्रभित्र जाँदै गर्दा धेरै मान्छेको सुझाव के पनि रह्यो भन्दाखेरि बाटो चाहिँ पूर्व पश्चिम हाइवेमा मात्रै चल्ने अवस्था छ। उता तपाईँको चाहिँ धानखोलादेखि गढवादेखि कालाकाटीसम्म चलिरहेको छ, त्यो पनि धेरै नियमित छैन।
त्यो बाहेक अहिले दामोदर राज रोड पनि भित्र बनेको छ, लगायत थुप्रो बाटोहरू अहिले तयार छ, तर त्यहाँ गाडी नहुँदाखेरि असाध्यै अप्ठ्यारो उहाँले झेलिराख्नु भएको छ। विशेष त देउखुरी कृषि अर्थतन्त्र भएको, कृषिबाट चाहिँ घर गुजारा गर्नुपर्ने ठाउँ हो, तर त्यो कृषिलाई समयमै बाटोसम्म नल्याउँदा उहाँहरूको कुहिने अथवा त्यो यसले समयमा मूल्य नपाउने समस्या छ। त्यो हुँदाखेरि यहाँका यातायात व्यवसायी राजेशसँग हामीले अलिकति समन्वय गरेर त्यहाँ चाहिँ नियमित यातायात बनाउन सक्यौँ भने पनि त्यो पनि धेरै महत्त्वपूर्ण हुन्छ र त्यसले ग्रामीण जीवनको अर्थतन्त्रलाई या भनौँ किसानको जीवनलाई राम्रो बनाउनको लागि भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र त्यो विषयमा यो दामोदर रोड लगायत भित्री बाटोहरूमा जो सडकको मापदण्ड पुगेको छ त्यो विषयमा पनि हामीले यातायातहरूलाई सुचारू ढङ्गले चलाउने गरी सोचिरहेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण ती त्यहाँबाट उत्पादन भएका कृषि सामग्रीहरूलाई बेस बनाएर हामीले मझौला तथा ठुला उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने यो क्षेत्रमा भएको बेरोजगारीको समस्या पनि केही न केही त्यसले हल गर्न सक्ने भएको हुँदा यहाँको चाहिँ कृषि र वन पैदावारमा आधारित एउटा आधुनिक उद्योग, ठुलो उद्योग हामीले यहाँ सञ्चालन गर्नको लागि के हुनसक्छ त्यसको सम्भाव्यता अध्ययन गर्ने विषयमा पनि मैले सोचिरहेको छु। त्यो सहित यहाँ थुप्रा ठाउँहरूमा चाहिँ विकास निर्माणहरू अल्पत्र परिरहेको छ। ठेकदारहरूले ठेक्का लिने तर त्यो कामहरू अगाडि नबढाउने अवस्था बनिरहेको छ। यो अवस्थामा हाम्रो उम्मेदवारी र हामी विजयी भयौँ भने यी विषयहरूलाई पनि चाँडोभन्दा चाँडो तपाईँको चाहिँ समाधान गर्ने अथवा त्यसलाई सम्पन्न गर्नको लागि हैन निर्माण व्यवसायसँग छलफल गर्ने, ग्रामीण इलाकामा भएका गाउँहरूसँग समन्वय गरेर यसलाई हल गर्नको लागि चाहिँ हामीले भूमिका खेल्नेछौँ। र अहिले गाउँमा डुल्दै गर्दाखेरि बिजुली, पोल, पानीहरू चाहिँ ठिकठाक ठाउँमा नहुँदाखेरि मान्छेले ठुलो समस्याहरू झेलिरहेको छ। हिजो विद्युतीकरण गर्दै गर्दाखेरि कसैको आँगनमा गाडिएको छ, कसैको चाहिँ बारीको बिचमा पोल गाडीका कारणले गर्दाखेरि दुर्घटना हुने अनि अथवा त्यहाँ मान्छेले आफ्नो मुआब्जा खान नसक्ने, घर बनाउँदाखेरि व्यवस्थित नहुने समस्या जो झेलिराख्नु भएको छ, यसलाई पनि एउटा व्यवस्थित तपाईँको चाहिँ सहर बनाउनको लागि, व्यवस्थित गाउँ बनाउनको लागि एउटा आधुनिक तपाईँको म्यापिङ हैन, टोटल देउखुरी क्षेत्रलाई आधुनिक म्यापिङ गर्ने र के के चिज कहाँ कहाँ चाहिने हो भन्ने कुराको पनि एउटा गुरु योजनासहित मास्टर प्लानमा हामीले काम गर्ने गरी सोचिरहेका छौँ। मोटामोटी यिनै विषयवस्तुसहित देउखुरीको दाङ देउखुरीको क्षेत्र नम्बर 1 बाट मेरो उम्मेदवारी छ। त्यो सहित जीविकाको मुद्दा, शिक्षा, स्वास्थ्य, रोजगारको ओभरअल मुद्दाहरू जो छ, नयाँ पुस्ताले उठाएको सुशासन र स्थायित्वको मुद्दा छ, यसमा पनि मेरो तपाईँको चाहिँ प्रतिबद्धतासहित म अहिले देउखुरीवासीको घर आँगनमा पुगिरहेको छु। अब गुलाबको फुल लिएर हामी जाँदै गर्दा धेरैले एकदम उत्साहका साथ हामीलाई साथ सहयोग हौसला दिइराख्नु भएको छ। उहाँहरू सबैप्रति आभारी छु र तपाईँहरूको सबै यो मिडियाहरू हेरिराख्नुभएका तपाईँहरू सबैको घर आँगनसम्म म पुग्ने प्रतिबद्धता छ। तपाईँहरूले हामीलाई हाम्रो विभिन्न हाम्रा चाहिँ पेजहरूमा हाम्रा नम्बरहरू राखेका छौँ, त्यहाँ तपाईँहरूले सल्लाह सुझाव गुनासोहरू पनि राख्न सक्नुहुन्छ। यही विषयवस्तुहरू सहित हामी जनताको बिचमा जाँदैछौँ। तपाईँ सबैले गुलाब चिन्हलाई अहिले परिवर्तनको प्रतीकको रूपमा या भनौँ अहिले पुराना दल, पुराना मान्छे, पुराना पात्र, नयाँ भनेकाहरूले पनि पुरानै मान्छेहरू उठाउने होइन, पुराना भनेकाले त पुरानै भइहाले, अवसर पाएकाले अवसर पाएका छन्। यी यो यावत जो नेपालको राजनीतिमा ओभरअल सिनेरियो छ र देउखुरीमा पनि त्यसको फोटोकपी जस्तो बन्न गइरहेको छ। यो अवस्थामा प्रकाश शाही एउटा तपाईँको चाहिँ इतिहास, वर्तमान र भोलिको भविष्यका लागि पनि एउटा सशक्त तपाईँको चाहिँ युवा उम्मेदवारको रूपमा तपाईँको बिचमा आएको छु। तपाईँ सबैले साथ समर्थन दिनुभयो भने मैले भनेका यी सबै विषयवस्तुहरूमा सहकार्य गर्ने वातावरण बन्नेछ। कुनै नेता र कार्यकर्ता अथवा नेता र जनताको दूरीभन्दा पनि एउटा जनताको सेवकको भूमिकामा म रहनेछु। मैले यही विषयवस्तु तपाईँहरूको बिचमा राख्न चाहेँ।